Don't cry.
सिजलिङ।
बेलुकासम्म मजाले खाना खाएर गफ गरेर अलैँची रोप्ने खेतालाहरू हुनुहुन्थ्यो, अब उहाँहरूलाई चियाहरू पुऱ्याइदिनु यतादेखि लिएर हामी जस्तै एकदम ऊ हुनुहुन्थ्यो, बिरामी अलिकति पनि केही हुनुहुन्थेन।
यस्तो यो दुःखद घटना होइन, अस्ति नै सुनेको साथीहरू,
बिहान अब एक्कासी 3 साढे 3तिर कोमाले उठाउनु भयो। अनि कोपा त आपा त अब हामीलाई त बोलाउनु भएन, बाबालाई बोलाउनु भयो। अनि आपा त के हुँदैछ हौ, आऊ न भन्दा भन्नुभयो।
तर सिजलिङले अब
अनि त्यसपछि बाबा र मम्मी झर्नुभयो। अनि हाम्रो कोपा चाहिँ जहिले त्यस्तो हुँदाखेरि चाहिँ हाम्रो
हिजो भिडियो बनाइन् होइन,
अदुवा।
अदुवा काटेर त्यस्तो के के बलहरू माग्नुहुन्छ, त्यस्तो गर्नुहुन्छ।
कुल्टो सुल्टो।
अनि त्यस्तोहरू गर्नुभएछ। अनि त्यो नि अरू बेला चाहिँ आफै गर्नुहुने, उहाँहरूले नै भन्नुभएछ कोमालाई, मेरो बाबा चाहिँ जेठा हो नि त, अनि जेठाले दियोस् ल भनेर भन्नुभएछ।
यस्तो भक्कानिएको देख्दाखेरि साँच्चीकै म यो कस्तो उयो हुने कि है,
अनि हाम्रो बाबाले चाहिँ अब धोएर ल्याइदिनु भयो। अनि त्यसपछि यसो काट्नुभएछ। अनि त्यसलाई यस्तो पानीमा यसो खुकुरीसँग यस्तो भिजाएर त हाम्रो राईहरूको त्यो पेटहरू के केहरू हुँदाखेरि त्यस्तै गर्नुहुन्छ क्या कोपाले, हामीलाई नि त्यस्तै गरिदिनुहुन्थ्यो।
पितृहरूलाई गर्दै। कुल।
अनि उहाँहरूले पनि त्यस्तै गरेर खानुभयो, पिउनु भएछ त्यो पानी। अनि त्यसपछि सुत्नु भएछ। अनि सुत्नु भएपछि फेरि एकैचोटि बाबा मम्मीहरूलाई नि पठाउनु भएछ। अब खासै बिरामी त हुनुहुन्थेन है, अब त्यो नर्मली ऊ होला भनेर कोमाले नि अब सुत्नु जाऊ भन्दा भन्नुभएछ, बिहानै भएको छैन सुत्नु जाऊ भन्दा भन्नुभएछ बाबा मम्मीलाई।
गाह्रो हुन्छ नि
अनि बाबा र मम्मी नि सुत्नु पस्नु भएछ कोमाले पठाउनु भएपछि। अनि फेरि सेकेन्डचोटिमा चाहिँ जुरुक्क उठेर बाहिर निस्किनु भएछ। अनि बाहिर निस्किनु भएपछि कोमा पछि पछि जानुभएछ। अनि टोइलेट जानुभएको थिएछ। अनि फेरि आउनु भएपछि चाहिँ उहाँको छाती दुखेछ क्या। अनि छाती दुख्यो। अनि त्यो यस्तो मालिस गर्ने तेलहरू आन्टी, अब कान्छी आन्टीले ल्याइदिनु भएको थियो नि त, अनि त्योले मालिस गरिरहनुहुन्थ्यो। अब काका दुखेको त्यस्तो मालिस गर्नुहुन्थ्यो। अनि मालिस मात्र गर्नुभएको थिएछ। अनि एक्कासी यस्तो ढल्नु भएछ। अनि त्यसपछि हामीलाई कोमाले बोलाउनु भयो, आमा बाबा त के, कोपा त मतलब आपा त के भयो, छिटो झर न भनेर भन्नुभयो। अनि हामी झऱ्यौँ। अनि त्यसपछि अगाडि चाहिँ बाबाले यसरी उ गरिरहनु भएको थियो। अनि बाबा चाहिँ अब यता दाजुभाइहरूलाई कल गर्नुको लागि गाउँघरमा भनौँ न, अब गाउँघरमा त्यही हो कि नजिक बस्नुको हुने।
संसारबाट के हामीले बिदा त लिनुपर्छ, तर पनि है सबैले लिनुपर्छ नि,
अनि त्यस्तो कलहरू गर्नुभयो, गर्नुको लागि चाहिँ बाहिर जानुभयो।
ढिलो चाँडो मात्रै हो।
अनि युजलको काखमा यस्तो थियो। अनि मैले चाहिँ खुट्टा मालिस गरिदिइरहेको थिएँ। अनि कोपा कोपा भन्दा कति भन्यौँ कति भन्यौँ। अनि बाबाले चाहिँ आपा आपा भन्दाखेरि चाहिँ दुईचोटि चाहिँ
यो दुईजनाको कुरा सुनेर मुटु फुट्ला जस्तो भयो नि हिजोको त्यो भिडियो भ्लग हेर्दाखेरि होइन।
भन्नुभयो अरे।
अनि सिजलिङ अनि उहाँ अर्को बहिनी त्यो रुँदाखेरिको लाइक हुन्छ नि, साँच्चीकै उनीहरूले भनेको छ नि त, जसरी उहाँ हुनुहुन्न भनेर चाहिँ एक्सेप्टै गर्न सकिरहेको छैनौँ भनेर ढिलो त्यो हुन्छ क्या। अनि अब ढिलो चाँडो मात्र हो मान्छेको जीवन, हामी सबैले जानु नै पर्छ होइन। जन्मिँदाखेरि कति खुसी हुन्छौँ, अब मरेर जाँदाखेरि त अभियसली जसलाई पनि दुःख त लाग्छ हो। तर हुन्छ नि हामीले चाहिँ अब मन दरिलो बनाउनु पर्छ। यो भिडियो देखिसकेपछि लाइक हुन्छ नि कस्तो मुटु च्यातिए जस्तो फुटे जस्तो भइरहेको के, एक एक कुरा गर्दाखेरि क्या सिजलिङले होइन, यो त्यो त्यो भनेर सबैजनाले हेरिसक्नु भएको छ होला होइन। त हार्दिक श्रद्धाञ्जली दिन चाहेँ कोपालाई है। अब सबैको कोपा, हामी सबैको कोपा, एउटा सिजलिङको मात्र होइन। उहाँलाई चाहिँ स्वर्गमा बास होस् भन्न चाहेँ साथीहरू, हार्दिक श्रद्धाञ्जली दिन चाहेँ। स्वर्गमा बास होस्, केही अप्ठ्यारो नपरोस्, हामी सबैले जानुपर्छ एक दिन, ढिलो चाँडो मात्र हो है। सो त्यस कारणले गर्दाखेरि यस्तो भिडियो अब हेऱ्यौँ हामीले होइन साथीहरू। सधैँ खुसी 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 भएको सिजलिङको अनुहार यो मलिन देख्दाखेरि अप्ठ्यारो महसुस हुन्छ क्या।